भारतले नेपाली चिया निर्यातमा अघोषित रोक लगाएपछि पूर्वका चिया उद्योगहरू धमाधम बन्द हुन थालेका छन्। असारदेखि इलामका 56 उद्योग बन्द भएकोमा आज 4 असारदेखि झापाका 30 भन्दा बढी चिया उद्योग र करिब 2 दर्जन चिया बगानहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। चियाको पकेट क्षेत्र मानिने इलाम र झापामा उत्पादित चिया गोदाममै थन्किएपछि र सरकारले कूटनीतिक पहलमा व्यवस्था गरेपछि बाध्य भएर आजैदेखि उद्योग बन्द गर्नु परेको नेपाल चिया उत्पादक सङ्घले जनाएको छ। सङ्घ अध्यक्ष आदित्य पराजुलीका अनुसार भारतले गरेको अवरोध खुलाउन बारम्बार सरकारी निकायमा धाउँदा पनि कुनै सुनवाई नभएपछि व्यवसायीहरू यो कदम चाल्न बाध्य भएको बताइएको छ। हामीले माथिल्लो तहबाटै कूटनीतिक पहल गरिदिन सम्बन्धित निकायमा पटक पटक आग्रह गर्यौं, तर त्यहाँ हाम्रो कुरा सुन्ने व्यक्ति भेट्न समेत मुस्किल परेको अध्यक्ष पराजुलीले बताएका छन्। विगतमा यस्ता समस्या आउँदा सरकारले केही चासो देखाउँथ्यो, तर यसपालि चरम व्यवस्था गरिएको कारण बाध्यताले उद्योग बन्द गर्न परेको उनले बताएका छन्।